ओ दाइ के छ?
के छ भाइ?
ठिक दाइ, कताबाट?
म कामबाट यसो ब्रेक टाइममा रेस्ट गर्न बाहिर निक्लेको भाइ। अनि तिमी कताबाट?
म कलेजबाट दाइ, रुम फर्किँदै यसो एकछिन बस्थ्यौँ भनेर। तपाईँहरूको मोज छ है दाइ, एकोहोरो काम गऱ्यो, हाम्रो जस्तो काम कलेज दौडादौड भागाभाग छैन है।
के मोज हुनु भाइ, अब 13-14 घन्टा रेस्टुरेन्टमा दलिनुपर्छ, त्यस पछाडि रुममा गएपछि फेरि ओटी हान्नुपर्छ।
रुममा ओटी? कस्तो ओटी दाइ रुममा?
त्यही त हो नि भाइ, भाउजू छिन्, भाउजूलाई यसो मालिस सालिस गर्नु पर्यो, खाना पकाएर खुवाउनु पर्यो, नखुवाए पनि भएन, उनकै बढी आउँछ मेरोभन्दा पैसा। आफ्नो दुःख आफैमा ठुलो छ। जाऊँ भाइ, उतातिर यसो चिसो खाएर बसौँ।
हुन्छ जाउँ न त।
कुन खाने भाइ?
दाइ थाकेको छ, म चाहिँ यो खान्छु। हजुर
साह्रै गरौँ भाइ।
गर्मी छ
यो भान्टुङ मेसिन नि गजबकै छ है भाइ।
दाइ। यसलाई अङ्ग्रेजीमा चाहिँ भेन्डिङ मेसिन भन्छ, जापानमा चाहिँ जिदो हाम्बागी भन्छ।
ए हो र, यो नेपालमा नि राख्न पाए त गजबकै हुन्थ्यो नि है।
ए दाइ नेपालमा यहाँको जस्तो अनुशासित भएको राखेको भोलिपल्ट मेसिनै चाहिँ चैट हुन्छ नि। तर होइन, यो पैसा हालेर जुस झर्छ नि दाइ बटन थिचेपछि, त्यस्तै गरी बटन थिचेपछि केटी झर्ने भए चाहिँ मजा हुन्थ्यो जस्तो लाग्छ मलाई।
हँसाउँछ भाइ।
अनि दाइ आज एउटा कलेजमा नराम्रोसँग झाप्पो हाने नि, अहिलेसम्म कान टिन्न गरिरहेको छ।
भाइ
खोइ पछाडि फर्केर कन्न कनाइदेऊ न भनी, मैले त प्यान्ट बाहिरैबाट कनाइदिए हो। फरक्क फर्केर एक झाप्पो हानिन्थ्यो अरू। अनि किन हानेको भनेर सोधेको, के भन्दैन भनिकन फनक्क फन्केर गयो।
यो भाषाको कारण कुनै बेला रमाइलो हुन्छ है। हाम्रोतिर कन्नु भनेको धारलै भन्छ है।
ए हो र,
हो नि।
बल्ल थाहा भयो।
ल हुन्छ भाइ, मेरो ब्रेक नि सकियो, म लाग्छु, फेरि यसो भेटघाट गर्दै गरौँला नि है।
हो र भाइ, हुन्छ नि त।
ल ल।
हस् दाइ, ल हजुर।